समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, जय श्री कृष्ण। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष आउँदै गरेको श्रीकृष्ण जन्माष्टमीमा हामीले के गर्ने, के नगर्ने, के खाने, के नखाने, व्रत बस्ने कि नबस्ने, व्रत बस्दा कसले बस्ने, कसले नबस्ने, यावत कुराहरूमा हामीले अनि भगवान श्रीकृष्णलाई विशेष गरी कसरी घरभित्र भित्र्याउने, कसरी घरभित्र जन्माउने, त्यसको पूजा विधिहरू के के हो भन्ने विषयमा हजुरहरू समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। कृपया हजुरहरूले भिडियो स्किप नगरिकन पुरा भिडियो अवश्य पनि हेर्नुहोला। समादरणीय भक्त सज्जन, अब हामी चर्चा गरौँ पञ्चाङ्गबाट। हामीले कुन दिन भगवान श्रीकृष्णलाई जन्माउने त, कुन दिन भगवान श्रीकृष्णको पूजा गर्ने त, विशेष गरी कुन दिन भगवान श्रीकृष्ण जन्मिने हुनुहुन्छ भन्ने विषयमा सर्वप्रथम हजुरहरूलाई मैले बताउन चाहेँ।
विक्रम सम्वत 2082 साल श्रावण महिनाको 31 गते शनिबारको पावन दिनमा
ईस्वी सम्वत 2025 अगस्त 16 तारिकका पवित्र पावन दिन।
भगवान श्रीकृष्णको जन्म हुँदैछ मध्यरातको 12 बजे। भनिन्छ नि, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो स्वयं परमात्मा। आज 10 गतेको दिन भगवान श्रीकृष्णको जन्म हुँदैछ। र समादरणीय भक्त सज्जन, हामीले यो जन्म हुँदैछ, अब हामीले व्रत बस्दाखेरि यसका नियमहरू के के हुन् त, हामीले अनि भगवान श्रीकृष्णलाई कसरी पूजा विधि के हो, कुन विधिले भगवान श्रीकृष्णलाई पूजा गर्ने, कसरी जन्माउने भन्ने विषयमा हजुरहरूलाई जिज्ञासा भएको पक्कै पनि हुनसक्छ। हजुरहरूको मनमा जिज्ञासा नहोस् र के गर्ने कसो गर्ने भन्ने कौतूहलता नहोस् भनेर हजुरहरूको सहजीकरणको लागि यो भिडियो मैले लिएर आएको छु। अब हामीले सर्वप्रथम त के गर्नु पर्यो भन्दाखेरि त म हजुरहरूलाई सर्वप्रथम विशेष गरी व्रत कसले बस्ने र व्रत बस्नुका फाइदाहरू के के हुन्, आजको दिन विशेष गरी कृष्ण जन्माष्टमीको दिन विशेष गरी हामीले व्रत बस्दाखेरि के के फाइदा हुन्छ त भन्ने विषयमा सर्वप्रथम हजुरहरूलाई बताउँछु। त्यसपछि म पूजा विधि के हो, कसरी गर्ने, कुन दिनबाट कसरी के गर्ने भन्ने विषयमा हजुरहरूलाई पक्कै पनि बताउने नै छु। सर्वप्रथम हामीले व्रत बस्दा कृष्ण जन्माष्टमीको दिन व्रत बस्दा पहिलो नम्बरमा हामीले जीवनमा जानेर नजानेर अन्जानमा कति जतिसुकै पाप गरेका थियौँ भने पनि सम्पूर्ण पापहरू नाश हुन्छन्, ताकि हामीले भगवान श्रीकृष्णको जन्म भएको दिन हामीले व्रत बस्दाखेरि पहिलो नम्बरमा हामीले कति पाप गरेका हुन्छौँ। समादरणीय भक्त सज्जन, यसो छातीमा हात राखेर सोच्छौँ हामीले कति पाप गरेका छौँ। कमसेकम केही गर्न नसके पनि जानेर कति पाप गऱ्यौँ होला, नजानेर कति पाप गऱ्यौँ होला। अब हामीले जानेर गरेका पापहरू, अन्जानमा गरेका पापहरू धेरै हुन्छन्। तसर्थ हामीले ती सम्पूर्ण पापहरूलाई कटाउनको लागि भए पनि अब सर्वप्रथम त सक्दा मिल्दा भनेको हामीले पाप नगरेकै राम्रो, सकिन्न। अब अन्जानमा कति पापहरू हुन्छन्, ती पापलाई कटाउनकै निमित्त भए पनि आजको दिन कृष्ण जन्माष्टमीको दिन पहिलो नम्बरमा हामीले व्रत बस्नै पर्ने हुन्छ। यो फाइदा छ व्रत बस्नुको। र त्यसै गरी दोस्रो नम्बरमा हाम्रो घरमा सन्तान छैनन् अथवा हाम्रो घरमा गर्भवती हुनुहुन्छ कोही, हामी अथवा गर्भवती छौँ कोही आमा दिदीबहिनीहरू भने विशेष गरी उहाँहरूले गर्भवती महिलाले सकिँदैन, अब आफ्नो स्वास्थ्य त्यस्तै छ, अनुकूलता मिल्दैन भने त्यो छुट्टै कुरो भयो। होइन भने सक्छौँ हामीले आजको दिन व्रत बस्नलाई। अब ती फलाहार खाएर हामीले जल फल, अब त्यस्तै व्रत बस्दा खानेकुराहरू पनि धेरै छन्, त्यस्ता चिजहरू खाएर हामीले व्रत बस्न सक्छौँ भने आजको दिन विशेष गरी गर्भवती महिलाले व्रत बस्दाखेरि शास्त्रमा बताइएको छ भगवान श्रीकृष्ण जस्तै सन्तान प्राप्त हुन्छन् अरे। छोरा जन्मे पनि छोरी जन्मे पनि आमा बुवाको सेवा गर्ने, भगवानको भक्ति गर्ने, ज्ञानी ध्यानी तपस्वी सन्तान पुत्र पुत्री प्राप्त हुन्छन् अरे। विशेष गरी आजको दिन व्रत बस्नुका धेरै फाइदाहरू छन्। गर्भवती महिलाले पनि व्रत बस्न आजको दिन सकिन्छ र शरीरले साथ दिन्छ। चामल बाहेक रोटी बाहेक अरू कुराहरू खाएर बस्न सक्छु भन्ने लाग्छ भने हजुरहरूले अवश्य पनि व्रत बस्नुहोला, ताकि हाम्रो सुन्दर हाम्रो पुत्र पनि भगवान श्रीकृष्ण जन्म जस्तै जन्मियोस्, पुत्री जन्मे पनि भगवान राधारानी जस्तै जन्मियोस् भन्नका निमित्त आजको दिन विशेष गरी सन्तान नहुनेले पनि व्रत बस्यो भने पुत्र पुत्री प्राप्त हुन्छ र हुने गर्भवती महिलाले पनि व्रत बस्दाखेरि भनेको सुन्दर पुत्र पुत्री प्राप्त हुन्छन् भनेर बताइएको छ। त्यसै गरी तेस्रो नम्बरमा आजको दिन व्रत बस्नुका फाइदा, श्रीकृष्ण जन्माष्टमीको दिन व्रत बस्नुको फाइदा, हामीले यदि युद्धमा जानेलाई युद्धमा हामीले यदि युद्धमा गयौँ, हामीले चाहिँ युद्ध गर्नुपर्ने भयो भने पनि पराक्रम मिल्छ भनेर बताइएको छ। शिक्षामा हुनेलाई शिक्षा मिल्छ, ज्ञान प्रदान गरिदिनुहुन्छ भनेर बताइएको छ। त्यसै गरी चौथो नम्बरमा प्रेम सम्बन्ध अत्याधिक प्रगाढ हुन्छ। हाम्रो घरमा कलह हुन्छ, श्रीमान श्रीमती बीच आत्मीयता छैन, मनमुटाव हुन्छ, सधैँ झगडा भइरहेको छ भने पनि विशेष गरी श्रीकृष्ण जन्माष्टमीको दिन हामीले व्रत बस्यौँ भने श्रीमान श्रीमतीमा पनि अत्यन्तै प्रगाढ प्रेम हुन्छ भनेर बताइएको छ। हामीले चौथो नम्बरमा व्रत बस्नुको फाइदा। त्यसै गरी पाँचौँ नम्बरमा हामीले व्रत बस्दाखेरि भनेको हाम्रो आयु दीर्घ आयु हुन्छ, हामी दीर्घायु हुन्छौँ, हाम्रो लामो आयु हुन्छ, हामीलाई चाहिँ नि रोग लाग्दैन, शोक लाग्दैन, स्वस्थ हुन्छौँ, हाम्रो जीवनमा आएका विघ्न बाधा दुःखहरू सबै हटेर जान्छन् भनेर बताइएको छ। त्यसै गरी छैटौँ नम्बरमा दारिद्रता हुँदैन। हामीले श्रीकृष्ण जन्माष्टमीको दिन बस्यौँ भने हामीलाई दारिद्रता हुँदैन, हामीलाई रोग लाग्दैन, शोक लाग्दैन, कलह हुँदैन। हामीले विशेष गरी आज मैले हजुरहरूलाई व्रत बस्नुका फाइदाको विषयमा बताएँ अब सुरुमा। त्यसपछि अब व्रत बस्न नसकेको अवस्थामा के गर्ने त? हामी अब कतिले त व्रत बस्छौँ, कति अब यो के भनेको छ भने वृद्ध, बालक, आतुर र रोगी, अब उहाँहरूलाई त गाह्रो हुन्छ व्रत बस्न, दबाई खानुपर्ने हुन्छ वृद्ध वृद्ध बुवा आमाहरूलाई, उहाँहरूले चाहिँ के गर्ने त? अब उहाँहरूले व्रत बस्न शरीरले साथ दिएन त के गर्नु? अब शरीर स्वस्थ रह्यो भने त धर्म हुन्छ हैन। सक्छौँ भने यसरी व्रत बस्ने, सक्दैनौँ हामीले दबाई खानुपर्ने छ, अब हामी साना छौँ, केटाकेटी छौँ भन्ने चाहिँ सक्दैनौँ भने उहाँहरूले चाहिँ के गर्ने त भन्दा विशेष गरी उहाँहरूले व्रत बस्न नसक्नेहरूले हामीले दिनभरि भगवानको कीर्तन गर्ने, त्यो त सक्छौँ। हामीलाई समय मिल्दा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर महामन्त्रको जप गरिराख्ने। हामीले नसक्दाखेरि भनेको पनि हरे कृष्ण भन्ने, हरे राम भन्ने। विशेष गरी आजको दिन भगवान श्रीकृष्णको जन्म भएको दिन कसैको कुभलो चिताउनु हुँदैन। शास्त्रमा भनिएको छ, रविन्द्र ग्रासे हरि जन्म काले कन्या प्रधाने द्विज भोजने च। विशेष गरी शास्त्रमा बताइएको छ रविन्द्र ग्रासे हामीले भोजन गर्न नहुने दिन भनेको सूर्य चन्द्रको ग्रहण लागेको दिन, भगवानको विशेष गरी जन्म भएको दिन, विशेष गरी भगवानको जन्म भएको दिन भोजन गर्नु हुँदैन, कन्याको विवाह भएको दिन पनि भोजन गर्नु हुँदैन भनेर बताइएको छ। यी दिन हामीले सक्दाखेरि विशेष गरी भोजन नगरौँ, सकिन्न भने त छुट्टै कुरो भयो। र अब हजुरहरूलाई म आज अहिले बताएँ व्रत बस्नुका फाइदाहरू के के हुन् त भनेर बेस बताएँ। तर अब व्रत हामीले बस्न त बस्ने, अब पूजा विधि चाहिँ के हो त, कसरी गर्ने त, हामीले केही जान्दैनौँ, हामीलाई मन्त्र तन्त्र ज्ञान ध्यान केही आउँदैन। अब के गर्ने त भन्दा हजुरहरूलाई पनि सजिलो होस् भन्नका निमित्त म व्रत यो पूजा विधि हजुरलाई सजिलो माध्यमद्वारा बताउँछु। अब हामीलाई सबै कुरो त यो संसारमा कसले जानेको छ र समादरणीय भक्त सज्जन, कस्ता कस्ता ज्ञानी ध्यानी तपस्वीहरूले पनि कत्रा कत्रा ठुल्ठुला यज्ञ गर्दाखेरि, पूजापाठ गर्दाखेरि, भगवानको स्तुति गर्दाखेरि अशुद्ध हुन्छ, गल्ती हुन्छ, त्रुटि हुन्छ। अब हामीले त के जान्दछौँ र, हैन? हामीलाई केही आउँदैन भने पनि हजुरलाई सजिलो उपाय बताउँछु म। अब हामीले सर्वप्रथम अघिल्लो हामीले चाहिँ यो अब कृष्ण जन्म अष्टमी भन्दा अघिल्लो दिनबाट माछा मासुहरू, लसुन प्याजहरू विशेष गरी नखाउँ। र विशेष गरी हामीले श्रीकृष्ण जन्माष्टमीको दिन बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, बिहानै ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्तमा उठिसकेपछि हामीले गर्नुपर्ने नित्य कर्महरू, पूजापाठहरू, आफूले सन्ध्या बन्दनहरू केही गर्ने गरेका थियौँ भने विशेष गरी हामीले सन्ध्या बन्दन गरिसक्ने। र त्यसपछि हामीले अब भगवान श्रीकृष्णको पूजा गर्नुपर्ने हुन्छ। भगवान श्रीकृष्णलाई बिहानैबाट पूजा गर्ने, पूजा गर्दाखेरि भन्ने सुरुमै हामीले प्रार्थना गर्ने, ल हे श्रीकृष्ण, म केही जान्दिनँ, म त एउटा अज्ञानी बालक हुँ, मैले हजुरलाई जन्माउँदाखेरि, हजुरको पूजन गर्दाखेरि जीवनमा मैले कति त्रुटि गरेँ होला, कति पाप गरेँ होला, मैले हजुरलाई पूजा गर्न पनि जानिनँ होला, फल चढाउने बेलामा फुल चढाएँ होला, फुल चढाउने बेलामा अर्थकै केही चिज चढाएँ होला, मलाई नियम विधि निधि केही आउँदैन, मैले हजुरलाई मेरो मनैबाट, मेरो आत्मैबाट मैले मनमा कुनै पनि छल कपट नराखिकन हजुरलाई मैले सम्झेको छु, हजुरलाई मैले पूजा गरेको छु। मैले यदि पूजा गर्दा केही गल्ती भयो भने एउटा अज्ञानी बालक सम्झेर माफ गरिदिनु होला है भनेर माफ माग्ने। यति भनिसकेपछि भगवान त भावका भोका हुनुहुन्छ नि, भावका भगवानले भन्नुहुन्छ, भावका भूखा हुँ मैं भाव एक सार है, जिसने मुझे भाव से भजे भव से बीडा पार है।
भगवान त भावको भोका हुनुहुन्छ, उहाँलाई केही सुन चाँदी धन दौलत मिठा लड्डु यस्ता उस्ता कुरा केही चाहिँदैन। भावले प्रेमले मनैबाट सम्झ्यौँ भने त्यो चाहिँ असाध्यै शुद्ध हुन्छ। भावका भोका हुनुहुन्छ भगवान त। जसले भावले भज्छ उहाँलाई अवश्य पनि स्वीकार्नुहुन्छ, उहाँका मनोकामना इच्छा आकांक्षाहरू अवश्य पनि पुरा गर्नुहुन्छ। र मैले हजुरहरूलाई बताएँ र बिहान स्नान गर्दाखेरि हामीले गङ्गाजीलाई सम्झिने, यमुनाजीलाई सम्झिने। अब नदी तीर्थ नजिकै हुँदा जान मिल्दा नुहाउन सक्दा त अब जाने सकिन्न भने आफूले आफ्नो घरमै स्नान गर्ने। घरमै स्नान गर्दालाई गङ्गे च यमुने चैव भन्ने त्यो आउँदैन भने पनि हर हर गङ्गे हर हर गङ्गे भन्ने, जय श्री कृष्ण भन्ने, हरे कृष्ण भन्ने, हरे राम भन्ने, कृष्ण कृष्ण हरे हरे राम राम हरे हरे भन्दै भगवानलाई स्तुति गर्दै भगवानको गुणगान गाउँदै आजको दिन त अत्यन्तै राम्रो दिन हो, अत्यन्तै शुभ दिन हो, अत्यन्तै राम्रो मुहुर्त। भाद्र महिना कृष्ण पक्ष अष्टमीको दिन, ताकि भगवान श्री कृष्णको जन्म भएको दिन हो। आजको दिन अत्यन्तै खुसी हुने सकिन्छ। हामीले बाटोमा हिँड्दाखेरि पनि राधा कृष्णको लुगा लगाएर राधा कृष्णको पहिरन पहिरेर कोही साना साना नानी बाबुहरू हिँड्दैछन् भने पनि उनीहरूलाई ओहो भन्ने नमस्कार गरिदिउँ आजको दिन। उनीहरूलाई चाहिँ सकिन्छ भने दान दक्षिणा दिउँ, मिठा मिठा मिष्टान्नहरू दिउँ, उनीहरूलाई खुसी बनाउँ ताकि उनीहरूको रूपमा भगवान श्रीकृष्ण पनि आउनु भएको हुनसक्छ। आजको दिन हामीले कसैको कुभलो नचिताउँ। व्रत बसेका छौँ तर अरूलाई सरापिरहेका छौँ, अरूलाई चाहिँ ए भनेर आमा दिदी बहिनी भेला भएर दाजुभाइ भेला भएर चाहिँ त्यो फलानाको कुरा काटिरहेका छौँ, त्यसले त यसो गर्थे त्यसले त उसो गर्थे भनेर कुरा काटिरहेका छौँ भने त्यो दिन हामीले व्रत बस्नुको केही फाइदा हुँदैन है। हामीले त्यसरी कुरा काट्यौँ भने हामीले कसैको कुरा पनि नकाट्ने, कसैको कुभलो नचिताउने, जस्तै राम्रो मान्छे नराम्रो भए पनि ओहो त्यस्तै त हो नि, भगवानको कृपा हो, भगवानले उहाँलाई त्यस्तै बनाइदिनु भयो भन्ने, नराम्रै यदि व्यक्ति हुनुहुन्थ्यो भने उहाँको व्यवहार राम्रो थिएन भने पनि अब भगवानले त्यस्तै बनाइदिनु भयो, भगवानले त्यही गरेर खा भनेर भनिदिनु भयो, अब के चाहिँ गर्ने त भनेर त्यो हिसाबले चाहिँ नि हजुर हामीले सोच्नुपर्ने हुन्छ। अब सराप्न थाल्यौँ, गाली गर्न थाल्यौँ, अब त्यसले चाहिँ मेरो पैसा लागेको थियो, यसो गरेको थियो, उसो गरेको थियो भनेर त्यतापट्टि मन डुलाउन थाल्यौँ भने हामीले व्रत बस्नुको केही फाइदा हुँदैन। तसर्थ आजको दिन कसैको कुभलो नचिताउँ। र विशेष गरी हामीले त्यति गरिसकेपछि आजको दिन हामीले अब घरमा गुरु पुरोहित बोलाएर अथवा मन्दिरमा गएर गोदान गर्नै पर्ने हुन्छ। हामीले आजको दिन गोदान गर्यौँ भने हामीले अब अघिल्ला दिन हामीले कतै त्रुटि होला, गल्ती गरियो होला, अघिल्ला दिनहरू पनि त्यस्ता खाने चिजहरू नखाने चिजहरू खाएका थियौँ भने पनि ती दोषहरू पनि कटेर जान्छन्। विशेष गरी सक्नुहुन्छ र सम्भव हुन्छ भने आजको दिन मन्दिरमा गएर अथवा घरमै गुरु पुरोहित बोलाएर गोदान गर्न पर्ने हुन्छ हजुरहरूले। र आजको दिन हामीले घरलाई सफा राख्ने, पहिलो नम्बरमा हामीले घरलाई सफा राख्ने, आँगनहरू सफा राख्ने। आज त भगवान श्रीकृष्ण आउँदै हुनुहुन्छ, कस्तो राम्रो दिन, कस्तो शुभ दिन भन्ने सम्झिने। र विशेष गरी आजको दिन हामीले घरलाई सफा राख्ने, घरलाई चाहिँ फोहोर नराख्ने, आफ्नो मन्दिरलाई सफा गर्ने, टलक्क टल्काउने। आजको दिन त भगवान श्रीकृष्ण आउँदै हुनुहुन्छ, भगवान श्रीकृष्णले हाम्रो घरमा जन्म लिँदै हुनुहुन्छ। त्यो भाव हामीले मनमा राखेर बिहानैबाट घरलाई सफा गर्ने, मन्दिरलाई सफा गर्ने, आफूसँग जे छ जस्तो छ सफा गरेर राख्ने। हामी धनी छौँ, गरिब छौँ, सानो झोपडी छ, ठुलो महल छ, जे होस् तर सफा बनाएर राख्ने। हाम्रो महल छ, ठुलो छ भने पोचा लगाएर चाहिँ त्यही हिसाबले सफा गर्ने। अब हाम्रो झोपडी छ भने गाईको गोबरले हामीसँग के छ सरदरमा बढार कुडार गरेर सफा बनाएर राख्नुपर्ने हुन्छ आजको दिन विशेष गरी। र मैले हजुरहरूलाई बताएँ, आजको दिन विशेष गरी हामीले घर आँगन, विशेष गरी भगवानको मन्दिर, हामीले भगवानलाई जन्माउने ठाउँमा सफा गरेर राख्नुपर्ने हुन्छ। र आजको दिन घरको ढोकामा र तुलसीको मोठमा दियो बाल्न भने नबिर्सिनु होला। कलश राखिदिने, एक एकवटा कलश राखिदिने घरको ढोकामा पनि, त्यसमा चाहिँ नि आँप, रुख बिरुवा के के का पातहरू हामीले चाहिँ नि छ हामीसँग भए अनुसारको बर पिपलका पातहरू ल्याएर राखिदिने, चन्दनले स्वस्तिक बनाइदिने, त्यो कलशमा स्वस्तिकको चिन्ह बनाइदिने। आजको दिन त भगवान श्रीकृष्ण आउँदै हुनुहुन्छ भन्ने त्यो भाव हामीले मनमा लिने। र हामीले चाहिँ नि यता तुलसीको मोठमा, विशेष गरी तुलसीको मोठमा र घरको ढोकामा अगाडिपट्टि साइडमा त्यो ठाउँ मिलाएर दियो बालिदिइराख्ने, उज्यालो बनाइराख्ने आज रात्रि। यदि हजुरहरूले भगवान श्रीकृष्णलाई लड्डु गोपाललाई पहिल्यैबाट स्थापना गर्दै हुनुहुन्थ्यो भने त्यसको लागि समस्या भएन। अब नयाँ गर्दै हुनुहुन्थ्यो भने हामीले आजको दिन दियो कलश गणेश स्थापना गर्ने, अनि त्यसपछि त्यसको अगाडिपट्टि दियो कलश गणेश पूर्व दिशामा पूर्वपट्टि फर्काएर स्थापना गर्ने, अनि त्यसमा दाहिने भागमा गणेशजी राख्ने, अनि त्यसपछि बिचमा दियो राख्ने, अनि यता देब्रेपट्टि कलश राख्ने, त्यसरी राख्ने। र दियोको अगाडि हामीले अब हामीसँग अब गरेका थिएनौँ भने है, आजसम्म हामीले त्यसरी भगवानको मूर्ति विग्रह केही राखेका थिएनौँ भने गरिराख्नु भएको छ भने त नित्य गर्ने आफ्नो छँदैछ, त्यसरी राख्ने। अगाडिपट्टि अनि एउटा भगवान श्रीकृष्णको अब हजुरहरूलाई के प्रतिमा छ, लड्डु गोपालहरू केही त्यस्तो हुनुहुन्छ भने त्यो ठिकै छ, केही हुनुहुन्न भने पनि एउटा फललाई सम्झेर हजुरहरूले राख्नुपर्ने हुन्छ। र विशेष गरी भगवान श्रीकृष्ण अष्टमीको दिन मध्यरातमा जन्मिनु भएको हो। र विशेष गरी हामीले चाहिँ नि अब सक्दाखेरि अब बिहान हामीले आफ्नो हिसाबले पूजा गऱ्यौँ र दिनभरि हामीले मैले बताएँ हजुरलाई कुभलो कसैको नचिताउने, भजन कीर्तन गर्ने, सत्सङ्ग गर्ने। अहिले त सजिलो छ, युट्युब फेसबुक जहाँसुकै पनि प्रवचन भगवान श्रीकृष्णको लीलाहरू सुन्न पाइन्छ। हजुरहरूले खोजेर हजुरहरू काहीँ मठ मन्दिर गुरुसँग जान सक्नु भएन भने त्यसरी पनि श्रवण गर्नुभयो। हजुरहरूले काम गर्दा गर्दै भगवानको भजन श्रवण गर्न सक्नुभयो, त्यसरी गर्ने। र विशेष गरी रात्रिको हामीले अब बाहिर मन्दिरमा जान्छौँ त छुट्टै कुरो भयो होइन, अब भगवान श्रीकृष्णलाई घरमै भित्र्याउँछु म, घरमै जन्माउँछु भन्ने हजुरहरूलाई लाग्छ भने हजुरहरूले 12 बज्नुभन्दा अगाडि सबै पूजा सामग्रीहरू तयार पारेर राख्ने, पूजा सामग्रीहरू सबै तयार पारेर राख्ने। अब भगवान श्रीकृष्णलाई, अब भगवान श्रीकृष्णको प्रतिमा छ, मूर्ति छ, लड्डु गोपाल हुनुहुन्छ भने विशेष गरी उहाँलाई जन्माउँदाखेरि हजुरहरूले मैले भने जस्तो दियो कलश गणेश त ट्याक्क राख्ने, ल है भगवान आएर बस्दिनुहोस् यहाँनिर, आज भगवान श्रीकृष्णको जन्म हुँदैछ है भनेर त्यहाँदेखि अगाडि थालीमा राख्ने। र विशेष गरी जन्माउँदाखेरि भगवान श्रीकृष्णलाई हजुरहरूले एउटा टालो लगाइदिनु पर्ने हुन्छ। र हजुरहरूले पनि सकिन्छ भने त्यो दिन पहेँलो वस्त्र, पित्र वस्त्रको धारण गर्ने, सकिन्न पहेँलो वस्त्र हामीसँग छैन भने पनि एउटा शरीरमा विशेष गरी महिला दिदीबहिनीहरूले एउटा शरीरमा पहेँलो वस्त्र, पहेँलो कपडा लगाउनु पर्ने हुन्छ। र त्यसरी लगाइसकेपछि हजुरहरूले अब 12 बज्न लाग्यो है भनिसकेपछि सबै तयारी गर्ने, रातिको 12 बज्न लाग्यो है भनिसकेपछि र 12 बज्न लागिसकेपछि अब ठ्याक्क 12 बजे भइसकेपछि भगवान्लाई त्यो मूर्ति हुनुहुन्छ भने पनि पहेँलो कपडाले ढाक्ने, अब जसरी हजुरले सम्झिने अब चाहिँ जन्म लिने हुनुहुन्छ है भनेर सम्झिने। अनि त्यसपछि 12 बजिसकेपछि जन्मिने, अब भगवान् ल जन्मिनु भयो भन्ने जन्मिने बित्तिकै आसनमा राख्ने, त्यहाँ एउटा थालीमा राख्ने, थालीमा राखेर स्नान गराइदिने। स्नान गराइदिइसकेपछि अब हामीसँग दुध, दही, घिउ, मह, चिनी, सरखर हामीसँग भएको पञ्चामृतहरू सबैले स्नान गराउने, स्नान गराउने। स्नान गराइसकेपछि हामीले छुट्टै आसनमा अनि राम्रो सुन्दर सफा कपडाले पुछिदिने, भगवान् श्रीकृष्णलाई पुछेर सुन्दर आसनमा कहाँ राख्ने ठाउँ बनाउनु भएको छ त्यहाँनिर लगेर राख्ने। राखिसकेपछि हजुरहरूले कपडा लगाइदिने, यहाँ आएर बसिदिनुहोस्, विराजमान भइदिनुहोस् भन्ने कपडा लगाइदिने। कपडा लगाइदिइसकेपछि चन्दन लगाइदिने। मुरली छ भने आजको दिन विशेष गरी मुरली, मयुर प्वाख विशेष गरी भगवान् श्रीकृष्णलाई चढाउनुका धेरै फाइदाहरू छन्। आजको दिन हजुरहरूले त्यसरी चढाउने। त्यसरी चढाइसकेपछि हजुरले आफूले पकाउनहरू के के बनाउनु भएको छ, मिठा मिठा कुराहरू के के बनाउनु भएको छ भगवान् श्रीकृष्णको लागि भनेर भगवान् श्रीकृष्णलाई भोग लगाउनुलाई है प्रभुजी आएर यो लिनुहोस् भन्ने भगवान् श्रीकृष्णलाई। अनि त्यसरी गरेर झुला छ भने झुलामा हल्लाइदिने। यसरी हामीले पूजा गर्नाले विशेष गरी भगवान् श्रीकृष्ण प्रसन्न हुनुहुन्छ, भगवान् कृष्ण भगवान् विष्णु प्रसन्न हुनुहुन्छ। र विशेष गरी सक्छौँ भने हामीले यसरी घरमा आफ्नै घरमा उ गरौँ, सकिन्न भने पनि नजिकैको मठ मन्दिरमा गएर हामीले भगवान् श्रीकृष्णको जन्म भएको ठाउँमा त्यहाँ गएर आफ्नो घरमा माहौल मिल्दैन, वातावरण मिल्दैन भने त्यहाँ गएर गर्दा पनि भयो। मन्दिर त यसै पनि जहिले पवित्र नै हुन्छ। हामीले घरमा चाहिँ विशेष गरी आजको दिन श्रीकृष्ण जन्माष्टमीको दिन घरमा चाहिँ विशेष गरी हामीले जन्मायौँ भने अत्यन्तै शुभ हुन्छ, अत्यन्तै राम्रो हुन्छ। हामीले सोचेका इच्छा आकाङ्क्षाहरू पनि पुरा हुन्छन्। र विशेष गरी मैले आज हजुरहरू समक्ष समादरणीय भक्त सज्जन श्रीकृष्ण जन्माष्टमीको महिमा के हो त, हामीले कुन विधिले व्रत बस्ने, व्रत बस्नुका फाइदाहरू के के हुन्, हामीले कसरी पूजा गर्ने, के गर्ने भन्ने विषयमा मैले यावत कुराहरू हजुरहरूलाई बताएँ। समादरणीय भक्त सज्जन, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। यदि हाम्रो भिडियो हजुरहरूको मनमा छोयो, ओहो साह्रै राम्रो कुरा गर्नुभयो गुरुजीले, ज्ञानको कुरा गर्नुभयो, यो त मैले त जाने अरूलाई पनि ज्ञान होस् भन्नका निमित्त मैले पनि सेयर गरेँ भने अरू दुईजना पाँचजनाले हेर्न पाउनुहुन्छ भन्ने जस्तो यदि हजुरको मनमा लाग्यो र छोयो भने सेयर गर्न भने पनि कति पनि अल्छी नगर्नुहोला। र विशेष गरी समादरणीय भक्त सज्जन, हजुरहरू सम्पूर्णमा श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना।
हजुरहरूले सोचेका इच्छा आकांक्षाहरू उनै श्री द्वारिकाधीशले पुरा गरून् भन्दै आजको लागि हजुर समक्ष म बिदा माग्न चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।